चलचित्र रातो टीका निधारमाको शीर्ष गीतलाई चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको छ। कलाकार, निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण र निर्देशनमा निर्मित उक्त चलचित्रको गीतलाई गत शुक्रबार राजधानीमा एक कार्यक्रमको बीच सार्वजनिक गरेको हो। निर्माता तथा निर्देशक शर्माले नै निर्माण गरेको र महानायक राजेश हमाल र नायिका करिश्मा मानन्धर अभिनीत चलचित्र अल्लारेको उक्त गीतलाई लिएर चलचित्रको निर्माण कार्यदेखि नै चर्चामा रहेको थियो। साथै उक्त गीत नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूमाझ पनि प्रतिष्ठित बनिरहेको थियो।
निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो। ए बिजुलीको तार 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 तार, फुर्सद भए ए हजुर भेटौँ शनिबार, फुर्सद भए ए हजुर भेटौँ शनिबार।
असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको उक्त चलचित्रको निर्माण टिमले नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक अङ्कित शर्मामाथि छायाङ्कन गरिएको गीत मेरो माया के हो र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। जुन गीत, सङ्गीत र ट्रेलरले छोटो समयमै चर्चा बटुल्न सफल भइरहेको समयमा उक्त गीतलाई सार्वजनिक गरेको हो। चलचित्रको प्रचार प्रसारलाई थप बलियो बनाउन सार्वजनिक गरेको रातो टीका निधारमाको ओरिजिनल गीतमा उमेश पाण्डे र रमना श्रेष्ठको स्वर सुन्न पाइने थियो भने रिमेक भर्सन गीतमा गायक प्रमोद खरेल र गायिका मेलिना राईको स्वर सुन्न सकिनेछ।
प्रमोदजी गएर उभिनुहोस्। भ्याइ नभ्याइ छ प्रमोदजीलाई, चाहे गीत रेकर्डिङका लागि नै किन नहोस्।
भिर माउरीलाई भिरकै पिर, घर माउरीलाई घरकै पिर, यो माउरीको मन चाहिँ बस्यो भनको तिर, सलाम भनको तिर। रातो टिका निधारमा टलक्कै टल्कियो,
छातीभित्र मायाको आगो सल्कियो।
ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ 10 गते।
गीतमा सहदेव ढुङ्गानाको शब्द र सङ्गीतकार शम्भुजित बास्कोटाको सङ्गीत रहेको छ।
यो गीतको गायक उमेश पाण्डे, ओरिजिनल सिङ्गर, र गायिका रमना श्रेष्ठ, ओरिजिनल स्रष्टा उहाँहरू हुनुहुन्छ। अल्लारे फिल्ममा यो गीत र सर्वाधिक चर्चामा रहेको यो गीत।
इतिहासमा गरेका कामहरू दोहोरिँदा मजा पनि आउँछ। Thank you Ashok. हामीले अशोक शर्मा भाइसँग मैले धेरै फिल्म गरेको छु, ट्रक ड्राइभरदेखि अब यो अल्लारे। मलाई लाग्छ यो कम्पोजिसन म 40 वर्षको उमेरमा गरेको, मेरो एज 40 वर्षको थियो, 22 वर्ष अगाडि। र इन्टायर टिममा अङ्कित कहाँ थियो कहाँ थियो, अब अङ्कित पनि छ, र साम्राज्ञी र नेपालका अत्यन्तै वरिष्ठ नृत्य निर्देशक बसन्त श्रेष्ठज्यूले यसलाई फेरि प्राण थप्नु भएको छ गीतलाई, यसले अत्यन्त राम्रो गर्यो। मलाई लाग्छ सञ्चारकर्मी साथीहरू सबैलाई म आज अभिवादन पनि गर्न चाहन्छु सबैलाई। तपाईँको माया, तपाईँको श्रद्धाले आज शम्भुजित बास्कोटा लामो समयसम्म शम्भुजित भएर बाँचेको छ, त्यसको लागि म यहाँलाई हार्दिक नमन गर्न चाहन्छु। र सहदेव ढुङ्गाना मेरो मित्र जसले लेख्यो यो गीतलाई, उमेश पाण्डे मेरो भाइ जसले गायो, त्यस बेला यो आवाज कस्तो आवाज कसरी के के भन्थ्यो, मैले रेकर्डिङ यहीँ गरेको काठमाडौँमै। म बम्बईमा धेरै रेकर्डिङ गर्थेँ र पहिलोचोटि काठमाडौँमा क्वालिटी ल्याएर अब रेकर्डिङ गर्ने भनेर सुरुवात गरेको गीत यही हो, रातो टिका निधारमा। र त्यसपछि हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो, धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जानी, दुनियाँ धेरै गीतहरू छ उसको, यो भेरी गुड प्लेब्याक सिङ्गर, उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन, प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान आएको छ नि, फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ। साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सार स्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोक सङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलक्कै टल्कियो।
नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह र नवनायक अङ्कित शर्मासँगै ज्योति तामाङ, रविन्द्र झा, शिवहरि पौडेल, निता ढुङ्गाना, खुसबु खड्का, लक्ष्मी गिरी, अरुणा कार्की, वसुन्धरा भूषाल, जयनन्द Lama, Rajaram Paudel, Kamala Regmi लगायत कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रको गीत सार्वजनिक कार्यक्रममा रातो टीका निधारमाको गीतको भिडियोका निर्देशक बसन्त श्रेष्ठले कार्यक्रममा उपस्थित सबैलाई रातो टीका लगाइदिएका थिए।
स्वागत छ। दिदी हुनुहुन्छ। हस्, thank you.
साथै उक्त गीत सार्वजनिक कार्यक्रममा उक्त गीतको नयाँ र पुराना गायक गायिकाहरूलाई मञ्चमा बोलाएर गीत पनि गाउन लगाइएको थियो।
अनि यो टिका लाउँदा दक्षिणा पाइन्छ पाइँदैन दाइ?
दक्षिणा यही हो,
दक्षिणा त्यो हो, त्यो दक्षिणा चाहिँ के हो?
दक्षिणा कफी र मकै।
ए त्यो त्यसमा आजभोलि त्यतातिर साटिन थाल्यो दक्षिणा होइन? रातो टिका निधारमा यो गीत त पुरानो जुन तपाईँले पनि गर्नुभयो हो।
होइन, पहिलेकोमा कमल राईजीले गर्नुभएको, यसपालि
हजुर, ए कमलजीले गर्नुभयो। यसपालि फरक त तरिकाले गर्न कोसिस गर्नुहुन्छ।
फरक त डेफिनेटली जस्तो लाग्छ, फरक छ, डेफिनेटली फरक छ।
रिमेक बनेर आउँदाखेरि तपाईँले कोरियोग्राफर गरिराख्दाखेरि कतिको चुनौती सामना गर्नु?
चुनौती त धेरै ठुलो चुनौती हो, डर लागिरहेछ।
ओके, तपाईँलाई सफलताको शुभकामना।
Thank you very
दाजु दक्षिणा पाउनुभयो प्रमोद दाइ, रातो टिका लगाएपछि दक्षिणा पाउनुभयो होइन?
दक्षिणा यो कफी रहेछ, सफ्ट ड्रिङ्क्स रहेछ, अनि यसमा चाहिँ स्पेसल चाहिँ देखाउन मिल्दैन।
दक्षिणामा के रहेछ दाजु त्यहाँ? तपाईँले एक थोक भन्नु भएन नि, बसन्त दाईको आशीर्वाद पनि पाउनुभयो।
यो त मैले अहिले पाएको हो र पहिल्यैदेखि पाइरहेको छु।
यसको साथसाथै गीत सङ्गीतको बारेमा सङ्गीतकार शम्भुजित बास्कोटाले आफ्नो विचार पनि यसरी व्यक्त गरेका थिए।
हाम्रो उमेशले गाएको यो अत्यन्त प्रिय गीत हो। धेरै गाएको छ उमेश पाण्डेले मेरो चलचित्रमा, राम जाने दुई धेरै गीतहरू छ उसको, र यो भेरी गुड प्लेब्याक सिङ्गर। उमेशको लागि पनि ताली दिनुहोस्। र एउटा यस्तो स्रष्टा हो जसले आफूले आफ्नो आवाज छँदाखेरि पनि आफ्नो आवाजले अर्को जेनेरेसन प्रमोद खरेल जो एउटा नेपालको अहिले तारा छन् उनी सिङ्गर क्षेत्रमा, उसलाई गाउनुको लागि अभिप्रेरित गर्ने कलाकार कमै भेटिन्छ नेपालमा। हामीले यो सिक्नु पनि पर्छ। जुन चाहिँ अहिले उमेशले उसलाई आफैले बसेर गीत गाउने बेलामा हामी सँगै बसेर यो रेकर्डिङ गऱ्यौँ र मलाई लाग्छ यो इन्टायर टिम जहाँ छ आज मेरो मित्र एडिटर यहाँ सबै आउनु भएको छ, आफ्नो हट म पनि फ्यान आएको छ नि, फ्यानै हो, मलाई मनपर्छ। अर्जुन बा उहाँसँग पनि धेरै काम गरेको छु र यहाँ जति पनि उभिनु भएको छ सबै छ। साम्राज्ञीको पनि यति राम्रो चर्चा छ। सबै हुँदाहुँदै पनि नेपाली फिल्म इन्डस्ट्रीलाई लामो समयसम्म हाँकेर लाने निर्देशक मेरो भाइ अशोक शर्मा, जसले यो काम फेरि आज रिपिट गर्नुभएको छ। सङ्गीत कहिले पुरानो हुँदैन, भाव कहिले पुरानो हुँदैन, आत्मा कहिले पुरानो हुँदैन, मान्छे सधैँ सदाबहार हुन्छ। सङ्गीतको इतिहास लामो छ, तपाईँ हलिउडमा हेर्नुहोस् या बलिउडमा हेर्नुहोस्, यहाँ पनि सङ्गीत जो असली सङ्गीत सिर्जना हुन्छ, जसको आफ्नो क्रिएसन हुन्छ, जहाँ सङ्गीतको सार स्वरमा आफ्नो पन हुन्छ, नेपालीपन हुन्छ, त्यो सङ्गीतले सधैँ इतिहास कायम गर्छ भन्ने कुरा म लेखेर दिन्छु। र म यहाँलाई भन्न पनि चाहन्छु, आज नेपाली सङ्गीतलाई त्यही इतिहास त्यही सङ्गीतले दोहोऱ्याइरहेको छ, बचाइरहेको छ र नेपाली अरू स्रष्टाहरूले पनि त्यति राम्रो काम गरिरहनु भएको छ, नेपाली लोकसङ्गीतलाई जोगाइरहनु भएको छ। हामीले कहीँ पनि गएर सम्मान, हामीले कहीँ पनि गएर आफ्नो गर्व गर्ने सङ्गीत भनेको रातो टिका निधारमा टलके टल्कियो।
साथै चलचित्र रातो टीका निधारमाको गीत सार्वजनिक कार्यक्रममा चलचित्रका कलाकार र गायक प्रमोद खरेलले पनि सार्वजनिक गीतको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
यो गीतमा मलाई पहिलोचोटि यसरी इन्भाइटेसन दिनुभयो अशोक शर्मा दाइले फोन गर्नुभएको थियो। म छोटो अलिक इन्ट्रेस्टिङ छ, फोन गर्नुभयो, म झापा जाँदै थिएँ अनि प्रमोद यो एउटा गीत रेकर्ड गर्नु खोजेको, गाउने हो भनेर। मैले के गीत भने रातो टिका निधारमा सुनेको छ भन्नुभयो। ए दाइ मजाक नगर्नु न, रातो टिका नसुन्ने मान्छे हुन्छ र नेपालमा भनेको थिएँ मैले त्यतिखेर। अनि दाइले गाउँछौ भन्नु, दाइ यो गीत त म पहिला सानोमा गीत पनि गाउँथेँ, अलिअलि एक्टिङ पनि गर्थेँ, अलिअलि नाच पनि सिकाउँथेँ, भएको जति जम्मै गर्थेँ। त्यतिखेर मैले कोरियोग्राफी गरेको गीत हो दाइ हो भने, अनि मैले एउटा स्टेजमा कोरियोग्राफी गरेको गीत अनि तपाईँले मलाई दिँदै हुनुहुन्छ। अनि विशेष चाहिँ म समुजी सरसँग फेरि एउटा हिट गीतबाट जोडिन पाएँ, थुप्रै हामीले काम गरेको छौँ। समुजी सरको बारेमा यो गीत म यसरी गवाउनु भयो। म कोरिया जाँदा एउटा इन्टरभ्यूमा भनेको लाइन म भन्छु, समुजी सरको गीतहरू भनेर मैले त्यतिखेर कोहिनुरको गीत आएको थियो तिहारको, अनि मैले सुनाएँ। अनि सुनाउँदाखेरि सरको गीतहरू कति हिट छ है भने एकजना मलाई, कति होइन कति हिट छ भने मैले, पूर्वतिर झापातिर दाइलाई पनि थाहा हुन्छ, झापाकै मान्छे, छटिने बोरा भन्छ क्या, त्यो टिन हाल्दाखेरि चामल हाल्ने धान हाल्ने। तपाईँले समुजी सरको गीतहरू हिट गीतहरू कागजमा टिपेर त्यो छटिने बोरामा हाल्नु अट्दैन भनेको थिएँ मैले, त्यति हिट गीतहरू छ। अनि यस्तो लेजेन्डसँग मलाई काम गर्ने अवसर मिल्यो। र अन्तिममा गीत गाउनु अगाडि आजको यो माहौलमा अशोक दाईको बारेमा इन्ट्रेस्टिङ कुरा भन्छु। जब म पहिलोचोटि बिहाको लागि केटी हेर्न गएको थिएँ, म त्यतिखेर एउटा बाइक चलाउँथेँ, त्यो बाइकको हेलमेट लाएर मास्क लाएर त्यतिखेर म सिङ्गर भइसकेको थिएँ। अनि गइसकेपछि हेलमेट लाएरै 5 तला माथि चढेछु, भित्र बसेँ, कसरी खोल्ने मुख, हेलमेट खोलेँ, त्यसपछि रुमाल खोलेँ, रुमाल खोलेपछि ओहो तपाईँ सिङ्गर होइन प्रमोद खरेल भन्ने केटीले चाहिँ होइन, होइन सिङ्गर होइन, म उसको मित दाई हो, एउटा बहिनी लिएर गएको थिएँ, उसको मित दाई हो भने, हो र सेम प्रमोद जस्तै छ त अनुहार भने, के नाम तपाईँको भनेको, अशोक शर्मा भनेको थिएँ क्या मैले। त्यो कुरा दाईसँग जोडिन पाएँ, खुसी लाग्यो। त्यो अशोक शर्मा कसरी आएको त्यसको अर्को कथा छ, त्यो अहिले म भन्दिनँ किनभने सबै लेजेन्डहरू सबै खुट्टा दुखिसकेको छ।
अघिल्लो दशैंमा चलचित्र जय भोले लिएर आएका कलाकार निर्माता तथा निर्देशक अशोक शर्माले पनि चलचित्र रातो टीका निधारमाको बारेमा आफ्नो धारणा यसरी व्यक्त गरेका छन्।
म आज एउटा कलाकारको रूपमा स्थापित हुनुमा मल्लजीको त्यो सिरियल चक्रव्यूहको दीपक थापा र टाढाको बस्तीको जुठे त्यो क्यारेक्टरमा मलाई स्थापित गराउने व्यक्ति कृष्ण मल्लजी हुनुहुन्छ। मल्लजी एकचोटि तपाईँ उठिदिनु होला। अर्को मेरो साथी उज्जवल घिमिरे होइन, जो चाहिँ म सङ्घर्षको समयदेखि आजसम्म त्यो सम्बन्धमा कहिले पनि कहीँ पनि चाहिँ हामी मनमुटाव अथवा केही नभएको साथी उज्जवल घिमिरे। म श्यामजीलाई चाहिँ एकदमै एकदमै सम्मान गर्छु। 22 वर्ष अगाडि यो गीत समुदायको पानी पोखरीको घरमा कम्पोजिसन मा हामी बस्दाखेरि धेरै रातहरू, प्रायः जसो राति हामी बस्थ्यौँ र त्यो दिनहरू एकदमै चाहिँ अविस्मरणीय छ। उमेशले त्यति बेला चाहिँ यो गीतलाई जुन हिसाबले गीत गाइदिएको छ त्यो वास्तवमा त्यो त हामी कहिले पनि त्यसको कम्पेयर अरू अहिले कुनै पनि गीतहरूसँग गर्न सक्दैनौँ। यो अब मैले 22 वर्ष अगाडि गीत गाएको, अब तिम्रो 22 वर्षको छोरोले यसमा एक्टिङ गर्दैछ, मेरो स्वर उसलाई सुहाउँदैन, तिमीले अरू नै सिङ्गरबाट गीत गाउनु लाऊ भनेर भनेपछि मेरो दिमागमा समुदायसँग सल्लाह गरेर दाइ को त के बेस्ट हुन्छ भन्दा समुदायले प्रमोद ठिक हुन्छ होला भन्नुभयो। त्यसपछि प्रमोदलाई हामीले बोलायौँ। पहिले यो गीत गाउने गीतकार गायक गायिका, जो सङ्गीतकार र गीतकार त हामीसँग अहिले पनि चाहिँ यो गीतमा यसलाई फेरि बनाउनलाई उहाँहरूले नै मेहनत गर्नुभएको छ, तर गायक र गायिका चाहिँ हामीले चेन्ज गर्नुपर्ने स्थिति आयो।
खास आज गीतको प्रोग्राम भएको हुनाले अब गीतको बारेमा भन्नुपर्ने हो र गीत गाउनु पनि पर्ने हो। म चाहिँ सुमधुर स्वरका अत्यन्तै गरिब परेर गीत गाउन सक्दैन। यो रातो टिका निधारमा गीत चाहिँ मलाई एकदमै मन परेको, सानोदेखि सुन्दै आएको र अहिले सुन्दा पनि तुरुन्तै नाचिहालौँ जस्तो गीत छ।
धेरै कुरा छैन भन्नलाई, तर म एकदमै नर्भस, एक्साइटेड पनि छु यो फिल्मबाट डेब्यू गर्न पाउँदाखेरि।
एकदमै खुसी लागिरहेछ आज। I think this is not my first, तर this is my second traditional सङमा मैले पर्फर्म गरेको। तर आफै हेर्दाखेरि पनि कस्तो रमाइलो लागिरहेको थियो, किनकि यो गीत चाहिँ I think I was धेरै ग्रेड 4 ग्रेड 3मा थिएँ। रात टिका भन्दै त्यो बच्चामा नाच्थेँ कि त्यो टिभीमा बस्थ्यो, अनि बिहामा पनि मामुहरू र पापाको हातमा मात्रै जान्थेँ, यो गीत बस्थ्यो बस्थ्यो कि। सो त्यसरी नै नाचेको याद छ कि त्यो झलक झलक याद आउँछ। अनि एकदमै खुसी लाग्यो, बच्चामा मन परेको गीतमा आफै ठुलो भएपछि नाच्नु पाएँ, पर्फर्म गर्नु पाएँ।
रातो टिका निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार, फुर्सद भए हजुर भेटौँ शनिबार, फुर्सद भए हजुर भेटौँ शनिबार। निधारमा टलक्कै टल्कियो, छातीभित्र मायाको आगो सल्कियो, ए बिजुलीको तार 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 तार।
निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्मित र नेपाली चलचित्रका स्टार नायक अनमोल केसीको साथमा नेपाली रजतपटमा डेब्यू गरेकी नायिका उपासना सिंह ठकुरी यतिबेला निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्माण भएको चलचित्र कबड्डी कबड्डी कबड्डीको प्रचार प्रचारमा व्यस्त रहेकी छिन्। नायिका उपासनाको यो दोस्रो चलचित्र हो। पहिलो चलचित्रमा नै नायक अनमोलसँग स्क्रिन सेयर गरेर चर्चामा आएकी नायिका उपासनाले चलचित्र कबड्डीको सिरिज कबड्डी कबड्डी कबड्डीमा नायक दयाहाङ राईसँग स्क्रिन सेयर गरेकी छिन्। एकपछि अर्को गर्दै स्टार नायकहरूसँग काम गर्दै गरेकी नायिका उपासनालाई हिजो आज नेपाली चलचित्रको बजारमा भाग्यमानी नायिकाको रूपमा पनि हेरिने गरिन्छ। आउँदो शुक्रबार असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको प्रचार प्रचारमा रहेकी नायिका उपासना उक्त चलचित्रलाई लिएर उत्साहित पनि रहेकी छिन्। साथै नायिका उपासनाले चलचित्रका निर्देशक रामबाबु गुरुङसँग काम गर्ने आफ्नो सपना रहेको र एउटा चलेको ब्रान्डको चलचित्रमा काम गर्न पाउँदा उत्साहित भएको पनि बताएकी छिन्। पहिलो चलचित्र क्याप्टेनबाट नै चर्चा बटुल्न सफल नायिका उपासनाले आफूलाई अभिनय राम्रो गरेर दर्शकको मन जित्न मन लागेको बताएकी छिन्। सो जातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई प्रस्तुत गरेको यस चलचित्रको कथा लेखन निर्देशक रामबाबु गुरुङ र उपेन्द्र सुब्बाको रहेको छ। शैलेन्द्र डी कार्कीको छायाङ्कन, रेनेसा बान्तवा राईको नृत्य, निमेश श्रेष्ठको सम्पादन रहेको उक्त चलचित्र बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको हो। मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार निर्माता रहेको चलचित्रमा दयाहाङ राई, कर्मा साक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ।
नेपाली चलचित्रको घरेलु बजारमा चलचित्र मन परेसी पर्यो पर्योको निर्माण घोषणा गरिएको छ। चलचित्रलाई गत वर्ष प्रदर्शनमा आएको नायिका शिल्पा पोखरेल र नायक अनुप विक्रम शाही अभिनीत चलचित्र वीरङ्गनाका प्रस्तुतकर्ता रघु परियारले निर्माण गर्न लागेका हुन्। निर्माता रघु परियारको शनिबार आफ्नै जन्मदिन मनाउँदै चलचित्र मन परेसी पर्यो पर्योको निर्माण घोषणा गरेका हुन्, जुन चलचित्रलाई रूपेश थिङ तामाङले निर्देशन गर्ने बताएको छ। निर्माता परियार प्रदर्शनको तयारीमा रहेको नायिका पूजा शर्मा, सृष्टि श्रेष्ठ, अभिनेता सौगात मल्ल, आकाश श्रेष्ठ अभिनीत चलचित्र पोइ पर्यो कालेमा निर्माताका रूपमा रहेका थिए। तर निर्देशकसँग मनमुटाव भएपछि उनले उक्त चलचित्रको छायाङ्कन सकिएसँगै हात झिकेको पनि बताएको छ। साथै निर्माता परियार तिहारपछि छायाङ्कन सुरु हुने लभ स्टोरी चलचित्र मन परेसी पर्यो पर्यो बनाउन कसिएका छन्। साथै निर्माता परियारको उक्त चलचित्रलाई निर्देशन गर्न लागेका तामाङले उक्त चलचित्रलाई राम्रो बनाउन कुनै कसर बाँकी नराख्ने पनि बताएका छन्। निर्देशक तामाङले यसअघि चलचित्र जय शम्भुको निर्देशन गरेका थिए। लभ स्टोरीसँगै कमेडी र एक्सनको पनि सम्मिश्रण रहने उक्त चलचित्रका लागि निर्माण टिमले नायिकाको लागि साम्राज्ञी राज्यलक्ष्मी शाहसँग कुरा गर्ने योजनामा रहेको पनि बताएको छ। चक्रपाख्रिन तामाङ कार्यकारी निर्माता र कृष्ण परियार र रविना थापा मगर निर्माता रहेको उक्त चलचित्र फोर्थ आइज मुभिज प्रणालीको ब्यानरमा निर्माण हुन लागेको हो।
नेपाली चलचित्रकी नायिकाले साउथ सुपरस्टार गोपी चन्दसँग स्क्रिन सेयर गर्ने भएकी छिन्। नेपाली चलचित्रको बजारमा चलचित्र चपली हाइट 2बाट डेब्यू गरेकी नायिका परमिता आर्यल राणाले तेलुगु चलचित्रका सुपरस्टार गोपी चन्दसँग स्क्रिन सेयर गर्न लागेकी हुन्। पछिल्लो चलचित्र चङ्गाचेटमा देखेकी नायिका राणाको पहिलो तेलुगु चलचित्रको शुक्रबार हैदराबादको एक मन्दिरमा शुभमुहूर्त गरिएको छ। समाचार स्रोतका अनुसार विनु सुब्रमण्यमको डेब्यू निर्देशनमा निर्माण हुन लागेको उक्त चलचित्र ठूलो बजेटमा निर्माण हुन लागेको पनि बताइएको छ, जुन चलचित्रलाई BVSN प्रसादले निर्माण गर्न लागेको पनि बताइएको छ। नेपाली चलचित्रकी नायिका राणाले आफ्नो पहिलो तेलुगु चलचित्रलाई लिएर आफू निकै उत्साहित रहेको पनि बताएकी छिन्। साथै तेलुगु चलचित्रमा अभिनय गर्न लागेकी नायिका परमिताले सामाजिक सञ्जालमा लेखेकी छिन्, टलिउडका सुपरस्टार गोपी चन्दसँग प्रतिष्ठित SBCC film ब्यानरबाट मेरो पहिलो तेलुगु फिल्ममा समान पर्दा साझेदारी गर्न पाउँदा आफूलाई सम्मानित महसुस गरेकी छु। साथै नायिका परमिताले गोपी चन्दसँग फिल्मको मुहुर्तको तस्बिर पनि फेसबुकमा साझेदार गरेकी छिन्।
एकोहोरो हेरो लाग्छ, छुट्टिन्छौ कि डर लाग्छ।
चक्लेटी नायक आर्यन सिग्देल र नेपाली चलचित्रकी अहिलेकी व्यस्त र चर्चित नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह अभिनीत चलचित्र कायरालाई बुढा सुब्बाको युट्युब च्यानलबाट गत शुक्रबार सार्वजनिक गरिएको छ। गत वर्ष नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आई नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जित्दै त्यस समय सफल व्यापार व्यवसाय गरेको चलचित्रलाई शुक्रबार साँझ बुढा सुब्बाको युट्युब च्यानलबाट सार्वजनिक गरिएको हो। फिलिपिन्सको रमणीय स्थानहरूमा छायाङ्कन गरिएको उक्त चलचित्रलाई सार्वजनिक गरिएको करिब 48 घण्टामा 20 लाख पटक हेरिसकेको छ भने युट्युबको ट्रेन्डिङको 11औं स्थानमा रहेको छ। आर्यन सिग्देल इन्टरटेनमेन्ट र आरआर प्रोडक्सनको ब्यानरमा निर्माण भएको चलचित्रमा आर्यन सिग्देल, साम्राज्ञी राज्यलक्ष्मी शाह, शिशिर राणा, हितेश शर्मा, सुरेश नेउपाने, मरिसा श्रेष्ठ लगायत कलाकारहरूको अभिनय रहेको छ। लक्ष्मण रिजालको निर्देशनमा निर्मित चलचित्रमा कोशिश छेत्री, अर्जुन पोखरेल र कल्याण सिंहको सङ्गीत, प्रवीण सिंहको नृत्य, बनी शाह र मिलन श्रेष्ठको सम्पादन रहेको छ।
बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
तिमी भेटेपछि बदलियो जिन्दगीको ढङ्ग ढङ्ग, तिमीसँगै जोडियो मायाको अनेक रङ्ग।
किन हो
यो त माया हो,
किन हो
यो त माया हो।
चलचित्रका निर्माता माधव वाग्ले अब चलचित्र निर्देशनको तयारीमा जुटेका छन्। चलचित्र लुट सिरिजका निर्माता माधव वाग्लेले आधा दर्जन बढी चलचित्रको निर्माण गरिसकेका छन्। चलचित्रको निर्माता हुँदै निर्देशनमा डेब्यू गर्न लागेका निर्माता वाग्लेको उक्त चलचित्रको नाम पारस the unlucky man जुराइएको छ। निर्माता वाग्लेले गत आइतबार आफ्नो आधिकारिक फेसबुकबाट उक्त चलचित्रको निर्माण घोषणा गरेका हुन्। साथै आउँदो मङ्सिरबाट छायाङ्कनमा जाने उक्त चलचित्र एक अनलकी पुरुषको कथामा निर्माण हुने पनि बताइएको छ। चलचित्र पारस the unlucky म्यानका लागि केही प्रमुख कलाकारहरूको टुङ्गो लागिसकेको पनि बताइएको छ। उक्त चलचित्रको टाइटल क्यारेक्टरमा अभिनेता तथा लुट सिरिजका निर्देशक निश्चल बस्नेत प्रमुख भूमिकामा प्रस्तुत हुँदैछन्। यसको साथसाथै उक्त चलचित्रका लागि कलाकार सन्दीप छेत्री पनि फाइनल भइसकेको बताइएको छ। समाचार स्रोतले बताए अनुसार उक्त चलचित्रबाट नेपाली रजतपटमा नवनायिका समीक्षा पोखरेलले डेब्यू गर्न लागेको पनि बताइएको छ। चलचित्र पारस the unlucky म्यानको छायाङ्कन सुरु नहुँदै यसको निर्माण टिमले चलचित्रको प्रदर्शनी मिति पनि घोषणा गरेका छन्। निर्माण टिमले बताए अनुसार उक्त चलचित्र वर्ष 2076 को चैत 28 गते प्रदर्शनमा आउने पनि बताइएको छ। एक दशकदेखि निर्माताको रूपमा बटुलेको अनुभवबाट चलचित्रको निर्देशन गर्न लागेको निर्माता वाग्ले यतिबेला चलचित्रको स्क्रिप्टलाई अन्तिम रूप दिने तयारीमा जुटिरहेको पनि बताइएको छ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्र कबड्डी कबड्डी कबड्डीको टिमले धुर्मु सुन्तली फाउन्डेसनले भरतपुरको चितवनमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालालाई 3 लाख आर्थिक सहयोग गरेको छ। आइतबार कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुसलाई चलचित्र कबड्डी कबड्डी कबड्डीका अभिनेता दयाहाङ राई र विल्सन विक्रम राईले चेक हस्तान्तरण गरेका हुन्। कलाकार तथा समाजसेवी सीताराम कटेल धुर्मुसलाई चेक हस्तान्तरण गरेपछि अभिनेता दयाहाङ राईले क्रिकेट रङ्गशाला निर्माणका लागि सानो भए पनि चलचित्र कबड्डी 3 को तर्फबाट सहयोग गर्न पाउँदा आफूहरूलाई खुसी महसुस भएको बताएका छन्। साथै अभिनेता दयाहाङले देशको गौरवको आयोजना भएका कारण सबै नेपालीलाई आफ्नो क्षमता र अवस्था अनुसार उक्त कार्यमा सहयोग गर्न पनि आग्रह गरेका छन्। त्यसैगरी विल्सन विक्रम राईले अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणमा सहयोग गर्नु सबै नेपालीहरूको दायित्व रहेको बताएका छन्। त्यस्तै धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कटेल धुर्मुसले पनि क्रिकेट रङ्गशाला निर्माणमा चलचित्रकर्मीबाट मिलेको सहयोगप्रति कृतज्ञता व्यक्त गरेका छन्। मौलिक विषयवस्तुमा सफल चलचित्र बनाउन सिपालु मानिने निर्देशक रामबाबु गुरुङ निर्देशित उक्त चलचित्रको प्रदर्शनी मिति नजिकै गर्दा चलचित्रको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको साथसाथै सामाजिक कार्यमा पनि सक्रियता देखाउँदै आइरहेको छ। साथै यतिबेला चलचित्र कबड्डी कबड्डी कबड्डीको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको गीत सङ्गीत र ट्रेलरले नेपाली दर्शक श्रोताहरूको मन जितिरहेको छ भने उक्त चलचित्र नेपाली चलचित्र प्रेमी दर्शकमा प्रतिष्ठित पनि बनिरहेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथामा निर्माण गरेको चलचित्र कबड्डी कबड्डी कबड्डीमा दयाहाङ राई, कर्म शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, भूति तामाङ, माउसे गुरुङ, विजय बराल, रिस्मा गुरुङ, लुनिबा तुलाधर, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। यस चलचित्रको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाले तयार पारेका हुन्। चलचित्र कबड्डी कबड्डी कबड्डीमा शैलेन्द्र डी कार्कीको छायाङ्कन, रेनेसा बान्तवा राईको कोरियोग्राफी, निमेश श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको यस चलचित्रमा मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार निर्माताको रूपमा रहेका छन्। चलचित्र प्रेम गीतमा अभिनय गरेपछि चर्चामा आएका अहिलेका सर्वाधिक डिमान्डेड र महँगा अभिनेता प्रदीप खड्का यतिबेला चलचित्र प्रेम गीतको सिरिज प्रेम गीत 3 को तयारीमा जुटेका छन्। चलचित्र प्रेम गीत र प्रेम गीत 2 बाहेक उनी अभिनीत कुनै पनि अन्य चलचित्रहरूले सोचे अनुरूप सफलता नपाएपछि त्यसको असर उनको ब्रान्ड भ्यालुमा परेको पनि बताइएको छ। उनी अभिनीत प्रदर्शनमा आएको पछिल्लो चलचित्र रोजी र लभ स्टेसनले असफलताको बाटो पछ्याएको थियो। साथै चलचित्र लभ स्टेसनलाई त एक टर्किस फिल्मको कथा हुबहु चोरिएको पनि आरोप लगाइएको थियो। एकपछि अर्को गर्दै आफू अभिनीत चलचित्रहरूको असफलताले हच्किएका उनी यतिबेला दशैंपछि छायाङ्कन सुरु हुने चलचित्र प्रेम गीतको तेस्रो श्रृङ्खलाको तयारीमा रहेका छन्। फ्लोरमा जानु अगावै आउँदो चैत 28 गतेलाई प्रदर्शनी मिति तय गरेको उक्त चलचित्रमा उनी तेस्रो पटक प्रेमको भूमिकामा देखिँदैछन्। साथै प्रेमगीतमा नायिका पूजा शर्मा र प्रेमगीत 2मा अश्लेषा ठकुरीसँग स्क्रिन सेयर गरेका प्रदीपले चलचित्र प्रेमगीत 3मा भने नवनायिका क्रिस्टिना गुरुङसँग स्क्रिन सेयर गर्दैछन्, जुन चलचित्रलाई निर्माता सन्तोष सेन र निर्देशक छेतेन गुरुङले मिलेर निर्देशन गर्दैछन्। 200 वर्ष पुरानो प्रेम कथामा आधारित भएर निर्माण हुन लागेको उक्त चलचित्रमा नायक प्रदीप एक्सन अवतारमा देखिँदैछन्। साथै यति बेला चलचित्रका लागि नायक Pradeep horse riding, action training र शरीर आकर्षक बनाउन जिममा कडा कसरत गरिरहेका छन्। साथै चलचित्र प्रेमगीत 3मा एक योद्धा राजकुमारको भूमिकामा प्रस्तुत हुन लागेका नायक प्रदीपले जिममा कसरत गरिरहेको एक तस्बिर आफ्नो आधिकारिक फेसबुक मार्फत सेयर गरेका छन्। उनले सार्वजनिक गरेको उक्त तस्बिरमा उनको गठिलो शरीर देख्न सकिन्छ। चलचित्र प्रेमगीत 3मा प्रदीपको बाल्यकालको भूमिकामा बाल कलाकार अनुभव रेग्मीलाई देख्न पाइनेछ भने उनको पिताको भूमिकामा अभिनेता शिव श्रेष्ठलाई देख्न पाइनेछ। गत शुक्रबारबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आएको नेपाली कथानक चलचित्र पासवर्डले सोचे अनुरूपको व्यापार व्यवसाय नगरेको बताइएको छ। पोर्न स्टार हुँदै बलिउडको फिल्मी नगरीमा प्रवेश गरी बलिउडमा हट नायिकाको उपमा पाएकी नायिका सनी लियोनीको समेत आइटम नृत्य रहेको उक्त चलचित्रले नेपाली दर्शकहरूको मन जित्न असफल भएको बताइएको छ। प्रदर्शनको अघिल्लो दिन राजधानीमा तामझामका साथ चलचित्रको प्रिमियर गरिएको उक्त चलचित्रको प्रिमियरका लागि बलिउडबाट नायिका सनी लियोनी पनि नेपाल आएकी थिइन्।
Thank you so much for having me. Congratulations to the entire cast and crew for Password. Can you guys give it up for Password? I am so happy to be here. It's one of my favorite places in the entire world, and I'm so happy I Has worked so hard on this film, and I wish you all the best and all the success in the world. Good job to you making it all happen for everyone. Shooting in London, I'm sure, was absolutely amazing and so much fun for everybody. And I'm just proud to be a part of a film that is on this scale and in one of my favorite countries in the entire world.
प्रिमियरमा सहभागी हुनका लागि भारतबाट नेपाल आएकी सन्नीको त्यो साथले पनि चलचित्रको व्यापारलाई खासै सहयोग नगरेको पनि बताइएको छ। बलिउडकी नायिका सन्नीलाई नेपालमा पछ्याउने दर्शकको संख्या ठूलो भएका कारण चलचित्र पासवर्डले घरेलु बजारमा राम्रो पैसा छाप्ने निर्माण टिमको अपेक्षा रहे पनि त्यो अपेक्षा असफल हुन गएको बताइएको छ। नायिका सन्नीलाई उक्त चलचित्रमा नृत्य गराउन र चलचित्रको प्रिमियरमा उनलाई झिकाउन ठूलो धनराशि खर्च गरेको चलचित्र पासवर्डलाई प्रदर्शनको दिनदेखि नै दर्शकको अभाव रहेको र उक्त चलचित्रले शुक्रबार र शनिबार पनि औसत व्यापार गरेको पनि बताइएको छ। पासवर्डमा बलिउड अभिनेत्री सन्नीको नृत्यसँगै अभिनय पनि रहेको भन्दै निर्माण टिमले ठूलै हल्लाखल्ला गर्दै प्रिमियरमा पनि सन्नीलाई तामझामका साथ स्वागत गरे पनि सन्नीको नाम र कामलाई नेपाली दर्शकहरूले खासै महत्त्व नदिएको पाइएको छ। चलचित्रमा अनुविक्रम साई, रविन्द्र झा, बुद्धि तामाङ, प्रवीण खतिवडा लगायतका कलाकारहरूको अभिनय रहेको छ भने उक्त चलचित्रलाई निर्देशक सम्राट बस्नेतले निर्देशन गरेका छन्। आउँदो शुक्रबार असोज 3 गतेबाट नेपाली चलचित्रको घरेलु बजारमा प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डीको सिरिज कबड्डी कबड्डी कबड्डीको नयाँ गीत सार्वजनिक भएको छ। निर्देशक रामबाबु गुरुङको निर्देशनमा निर्मित चलचित्रको सार्वजनिक गरिएको तेस्रो गीत माया पिरती बोलिरहेको गीतको भिडियोमा चलचित्रका प्रमुख पात्र अभिनेता दयाहाङ राई र अभिनेत्री उपासना सिंह ठकुरीमाथि छायाङ्कन गरिएको छ। चलचित्रको प्रदर्शनी मिति नजिकिँदै गर्दा सार्वजनिक गरिएको उक्त रोमान्टिक गीतको भिडियोले दयाहाङ र उपासनाको प्रेम भाव बोल्छ। साथै उक्त गीतको भिडियोमा दयाहाङ र उपासनालाई एक गाडीको छतमा बसेर यात्रा गरिरहेको देखाइएको छ। माया पिरती बोलको गीतमा गायक तथा सङ्गीतकार कालीप्रसाद बास्कोटाको शब्द, सङ्गीत र स्वर रहेको छ। चलचित्र कबड्डीको दोस्रो श्रृङ्खला जहाँबाट अन्त्य भएको छ कबड्डी 3 त्यहीँबाट सुरु हुने बताइएको उक्त चलचित्रमा अभिनेता दयाहाङ राई र अभिनेत्री उपासना सिंह ठकुरीसँगै कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउक्से गुरुङ, विजय बराल, रिस्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रमा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको कथा, शैलेन्द्र डी कार्कीको छायाङ्कन, सुरेन्द्र पौडेल र निमेश श्रेष्ठको सम्पादन रहेको छ। बाँसुरी फिल्म्सको निर्माण, सिनेमा आर्टको प्रस्तुति, माउन्टेन स्टोरिज र नौमती इन्टरटेनमेन्टको सहकार्यमा निर्माण भएको चलचित्रको निर्मातामा मणिराम पोखरेल, अर्जुन कार्की र ओमचन्द्र रौनियार रहेका छन्। चलचित्र कबड्डी कबड्डी कबड्डीले स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा वाचन गर्ने बताइएको छ। अभिनेता निश्चल बस्नेतलाई प्रमुख भूमिकामा देख्न पाइने निर्देशक हिमराज विशी निर्देशित चलचित्र घामट सेरेको पोस्टर सार्वजनिक भएको छ। रियल जोडी निश्चल बस्नेत र नायिका स्वस्तिमा खड्काको प्रमुख भूमिका रहेको उक्त चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको पोस्टरमा अभिनेता निश्चललाई मात्र देखाइएको छ। चलचित्र 2 रुपैयाँमा समावेश सुपरहिट गीत कुटुमा कुटुमा सँगै देखिएका अभिनेता निश्चल र अभिनेत्री स्वस्तिमालाई नेपाली चलचित्रका दर्शकहरूले पहिलो पटक एकसाथ चलचित्रमा देख्न पाउने भएको छ। साथै समाचार स्रोतका अनुसार चलचित्र घामट सेरेमा अभिनेता निश्चल र अभिनेत्री स्वस्तिमालाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइने पनि बताइएको छ। अधिकांश छायाङ्कन सुर्खेतमा गरिएको उक्त चलचित्र रोमान्टिक कमेडी जनरामा निर्माण भएको पनि निर्माण स्रोतले बताएको छ। चलचित्र घामट सेरेमा निश्चल र स्वस्तिमाको साथमा सुषमा निरौला, लोकेन्द्र लेखकको पनि अभिनय रहेको छ। नरेन्द्र मैनालीको छायाङ्कन रहेको उक्त चलचित्र निर्देशक विशीको home production company BC motion पिक्चर्सको ब्यानरमा निर्माण भएको हो। निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा चलचित्रको प्रदर्शनी मिति आउँदो कार्तिक 8 गतेलाई तय गरेको छ। नेपाली साङ्गीतिक क्षेत्रका चर्चित गायक राजेशपाल राईको घरमा आगलागी भएको छ। नेपाली गायन क्षेत्रका मेगा स्टार तथा चर्चित गायक राजेश पायल राईको शान्तिनगर स्थित घरमा सोमबार करिब दिउँसो 3 बजेतिर आगलागी भएको बताइएको छ। आगलागीबाट गायक राजेशपाल राईले अहिलेसम्म साङ्गीतिक करियरमा पाएका सम्मान पत्रहरू जलेर नष्ट भएको पनि बताइएको छ। साथै समाचार स्रोतका अनुसार सिटिङ रुममा विद्युत सर्ट भएपछि आगलागी भएको पनि बताइएको छ। स्रोतका अनुसार उक्त आगलागीमा राजेशपाल राईका भाइ गायक तथा सङ्गीतकार नवीन राईको पनि प्रमाणपत्र र सम्मानपत्रहरू पनि पूर्ण रूपमा जलेर नष्ट भएको बताइएको छ। गायक रायसका भाइ नवीनले समाचार स्रोतलाई बताए अनुसार घरमा भएको उक्त आगलागी टेलिभिजन र इन्टरनेट डिसहोमको तार सर्ट भएर भएको हुन सक्ने बताएका छन्। साथै समाचार स्रोतलाई नवीनले आगलागी हुँदा आफू घरमा नभएको र आगलागीको कारण विद्युत सर्ट नै हुन सक्ने पनि बताएका छन्। राई इज किङको उपमा पाएका गायक रायसपाल राई यतिबेला कार्यक्रमको सिलसिलाको क्रममा बेलायतमा रहेका छन्। लामो समयदेखि नेपाली चलचित्रको बजारमा देखिँदै आएको खडेरीलाई असोजमा प्रदर्शनमा आउन लागेको केही चलचित्रले नेपाली चलचित्रको घरेलु बजारमा लागिरहेको त्यो खडेरीलाई चिर्ने आशा गरिएको छ। वर्ष 76को 5 महिना बितिसक्दा पनि चलचित्र जात्रै जात्रापछि कुनै पनि नेपाली चलचित्रहरूले सोचे अनुरूप सफलता नपाइरहेको समयमा असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डी, असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको कलाकार निर्माता तथा निर्देशक अशोक शर्मा निर्देशित चलचित्र रातो टीका निधारमा र असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको निर्माता रोहित अधिकारी र कलाकार दीपक दिपाको टिमले निर्माण गरेको चलचित्र छमाया छपक्कैप्रति नेपाली चलचित्रको घरेलु बजारमा लागिरहेको त्यो खडेरीलाई चिर्नेमा नेपाली दर्शकहरूको अपेक्षा रहेको छ। असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी 3मा दयाहाङ राई, कर्मा शाक्य, उपासना सिंह ठकुरी, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिस्मा गुरुङ, पुष्कर गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथालाई प्रस्तुत गरेको यस चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश गीत, सङ्गीत र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। त्यसैगरी असोज 10 गतेबाट प्रदर्शनमा आउन लागेको कलाकार निर्माता तथा निर्देशक अशोक शर्माको निर्माण निर्देशनमा निर्मित चलचित्र रातो टीका निधारमा नायिका साम्राज्ञी राज्यलक्ष्मी शाह, नवनायक अङ्कित शर्माको साथमा रविन्द्र झा, निता ढुङ्गाना, खुसबु खड्का, बुद्धि तामाङ, वसुन्धरा भूषाल, शिवहरि पौडेल, जैनन्द लामा, लक्ष्मी गिरी, अरुणा कार्की, राजाराम पौडेल, कमला रेग्मी लगायतका कलाकारहरूको अभिनय रहेको छ। चलचित्रको निर्माण टिमले चलचित्रमा समावेश दुई गीत र चलचित्रको ट्रेलर सार्वजनिक गरिसकेको छ। त्यस्तै असोज 24 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक दिपेन्द्र लामाको निर्देशनमा निर्मित चलचित्र छमाया छपक्कैमा दीपक राजगिरी, केकी अधिकारी, केदार घिमिरे, माग्ने बुढा, जितु नेपाल, सुपुष्पा भट्ट, बुद्धि तामाङ, रजनी गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। आउँदो शुक्रबार असोज 3 गतेबाट प्रदर्शनमा आउन लागेको निर्देशक रामबाबु गुरुङ निर्देशित नेपाली कथानक चलचित्र कबड्डी 3 को बुकिङ खुल्ला भएको छ। यस वर्षको बहुप्रतीक्षित चलचित्र कबड्डी कबड्डी कबड्डीको एडभान्स बुकिङ हिजो मंगलबारबाट खुल्ला गरिएको हो। साथै अभिनेता दयाहाङ राई र अभिनेत्री उपासना सिंह ठकुरीको मुख्य अभिनय रहेको उक्त चलचित्रले नेपालको सबैभन्दा बढी चेन भएको QFX सिनेमाजले सर्वाधिक सो दिएको बताइएको छ। स्रोतका अनुसार काठमाडौँको 5 स्टेसनमा चलचित्र कबड्डी 3लाई 37 सो दिएको पनि बताइएको छ। त्यसैगरी कबड्डी कबड्डी कबड्डीलाई QFXले मोफसलको आफ्नो 4 स्टेसनमा 27 सो दिएको पनि बताइएको छ। साथै चलचित्र कबड्डी 3ले देशभरका 9वटा हलमा कुल 64 सो पाएको छ। मंगलबारबाटै एडभान्स बुकिङ ओपन गरेको उक्त चलचित्रको बुकिङ खुलेसँगै दर्शकले आफ्नो सिट रिजर्भ गर्न थालिसकेको पनि बताइएको छ। चलचित्र कबड्डी 3लाई QFXले बाँडेको सोच हेर्दा उक्त चलचित्रले बक्स अफिसमा बम्पर ओपनिङ गर्ने अनुमान गर्न सकिने पनि यतिबेला नेपाली चलचित्रको बजारमा चर्चा चलेको छ। चलचित्र कबड्डी 3मा दयाहाङ राई, उपासना सिंह ठकुरी, कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, माओसे गुरुङ, विजय बराल, रिस्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। स्वजातीय विवाह र अन्तर्जातीय प्रेम सम्बन्धको अन्तर्द्वन्द्वको कथा वाचन गर्ने उक्त चलचित्रको कथा निर्देशक गुरुङ र उपेन्द्र सुब्बाको रहेको छ। नेपाली चलचित्रको बजारमा कार्तिक 8 गते नायिका पूजा शर्मा र नायिका स्वस्तिमा खड्का बीच एक आपसमा प्रतिस्पर्धा गर्ने भएका छन्। गत साउनको अन्तिममा निर्देशक विकास राज आचार्यको निर्देशनमा निर्मित चलचित्र हजार जुनीसम्मको ट्रेलर सार्वजनिक कार्यक्रममा नायिका स्वस्तिमा खड्काले 20 लाख पारिश्रमिक लिएपछि 50 लाखको दर्शक हलमा तान्न सक्नुपर्ने अभिव्यक्ति दिएपछि नायिका स्वस्तिमाको उक्त अभिव्यक्ति उनीमाथि निकै महँगो पर्न गएको थियो। उनको उक्त अभिव्यक्ति नायिका पूजा शर्माप्रति लक्षित भएको भनेर त्यस समय चर्चा पनि चलेको थियो। नायिका पूजा शर्माले एक चलचित्रमा 20 लाख पारिश्रमिक लिएको खबर बाहिरिएसँगै स्वस्तिमाको उक्त अभिव्यक्ति आएको थियो। त्यसपछि राष्ट्रिय अवार्ड पाएपछि नायिका स्वस्तिमामा घमण्ड पलाएको भन्दै नायिका पूजाका फ्यानहरूले स्वस्तिमामाथि कडा टीका टिप्पणी गर्न थालेका थिए। तर पछि नायिका स्वस्तिमाले आफ्नो उक्त भनाई कसैप्रति लक्षित नभएको पनि स्पष्टीकरण दिँदै आएकी छिन्। यसको साथसाथै नायिका पूजाले 20 लाख पारिश्रमिक लिएको विषयमा आफू अनभिज्ञ रहेको र 20 लाख पारिश्रमिक लिएपछि 50 दर्शक हलमा तान्न कलाकारले सक्नुपर्ने आफ्नो भनाइको उद्देश्य रहेको बताउँदै आएकी छिन्। यसै क्रममा अब आउँदो कार्तिक 8 गते नायिका पूजा र नायिका स्वस्तिमा अभिनीत चलचित्रहरूले एकअर्कासँग भिड्ने निश्चित भएको स्रोतले बताएको छ। उक्त मितिमा नायिका पूजा शर्माको प्रमुख भूमिका रहेको चलचित्र पोइ पर्यो काले र नायिका स्वस्तिमा खड्का अभिनीत चलचित्र घामट सेरे एकै मितिमा प्रदर्शनमा आउन लागेका हुन्। नायिका स्वस्तिमा र अभिनेता निश्चल बस्नेत अभिनीत चलचित्र घामट सेरेको सोमबार चलचित्रको फर्स्ट लुक पोस्टरसहित प्रदर्शनी मिति घोषणा गरेपछि यी दुई नायिकाहरूको एकापसमा प्रतिस्पर्धा हुन लागेको पक्कापक्की भएको हो। निर्देशक सीसी राणा निर्देशित चलचित्र पोइपरो कालेमा पूजासँगै सौगात मल्ल, सृष्टि श्रेष्ठ, आकाश श्रेष्ठ लगायतको अभिनय रहेको छ भने निर्देशक हेमराज विशी निर्देशित चलचित्र घामट सेरेमा स्वस्तिमा खड्का र निश्चल बस्नेतको मुख्य भूमिका रहेको छ। जुन चलचित्रमा स्वस्तिमा र निश्चललाई श्रीमान श्रीमतीको भूमिकामा देख्न पाइने बताइएको छ।
खन्दानी केटा भन्दै ल्याए बाले, खन्दानी केटा भन्दै ल्याए बाले, मलाई त मन पर्ने गोरे, तर पोइ पर्यो काले ए काले।
सुन काले भए नि के हुन्छ र, म त छु है दिलवाले दिलवाले।
हास्य कलाकार शिवहरि पौडेलको डेब्यू निर्देशनमा निर्माण भइरहेको चलचित्र लक्का जवानको यति बेला छायाङ्कन भइरहेको छ। टेली चलचित्र जिरे खोर्सानीबाट चर्चामा आएका कलाकार शिवहरि पौडेलको निर्देशनमा निर्मित उक्त चलचित्रको छायाङ्कन यति बेला लगभग आधा जस्तो सकिएको पनि बताइएको छ। दिलीप रायमाझी, प्रियङ्का कार्की, सलुन बस्नेत, वर्षा शिवाकोटी लगायतका कलाकारहरूको अभिनय रहेको उक्त चलचित्र कमेडी जनारामा निर्माण हुन लागेको पनि बताइएको छ। साथै अब उक्त चलचित्रमा नायक सबिन श्रेष्ठको पनि प्रवेश भएको बताइएको छ। दर्जन बढी कलाकारहरूको अभिनय रहेको उक्त चलचित्रमा सबिनले आफू चलचित्र लक्का जवानमा आबद्ध भएको बताएका छन्। आफैले निर्माण गरेको चलचित्र हिरो रिटर्न्स प्रदर्शनको पर्खाइमा रहेका नायक सबिनले चलचित्र लक्का जवानमा आबद्ध भएको कुरा सामाजिक सञ्जाल फेसबुकमा क्ल्याप र फिल्म युनिटसँगको फोटो सेयर गर्दै खुलासा गरेका हुन्। हास्य कलाकार किरण केसी र अभिनेता दिलीप रायमाझीले निर्माण गर्दै गरेको उक्त चलचित्रमा पुरुषोत्तम प्रधानको छायाङ्कन रहेको छ। हास्य कलाकार विल्सन विक्रम राईले आफू पैसामुखी भएको बताएका छन्। हास्य टेलिसिरियल मेरी बादशाहमा तक्मे बुढाको भूमिकामा प्रस्तुत भएपछि चर्चामा आएका कलाकार विल्सन विक्रम राईले आउँदो शुक्रबारबाट प्रदर्शनमा आउन लागेको चलचित्र कबड्डी कबड्डी कबड्डीको एक कार्यक्रममा उक्त कुरा बताएका हुन्। कलाकार विल्सनले चलचित्र कबड्डी 3 गरेपछि राम्रोसँग स्क्रिप्ट पढेर मात्र चलचित्र गर्नुपर्ने आफूमा चेत पलाएको र यसअघि आफूले कयौं पटक पैसा राम्रो पाएपछि राम्रोसँग स्क्रिप्ट नै नहेरी चलचित्र गरेको समाचार स्रोतलाई बताएका छन्। साथै उनले हामी चेकको जिरो चाहिँ राम्रोसँग पढ्छौं तर कथाको एउटा अक्षर पनि राम्रोसँग पढ्दैनौं, तर कबड्डी 3 को सेटमा भने कथा पढ्ने गरेको बताएका छन्। जुन यसअघि उनले कुनै पनि चलचित्रको छायाङ्कन सेटमा नगरेको बताएका छन्। सोही क्रममा उक्त कार्यक्रममा कलाकार विल्सनलाई एक पत्रकारले के त्यसो भए कलाकारहरू पैसामुखी भएका हुन् भन्ने प्रश्नमा कलाकार विल्सनले म अरू कलाकारको त भन्न सक्दिनँ तर म चाहिँ पैसामुखी भएको रहेछु भन्ने बताएका छन्। पर्फेक्ट कमिक टाइमिङले दर्शकलाई हँसाउन सिपालु कलाकार विल्सनले आफू पहिला चेकमा कतिवटा जिरो छ भन्ने मात्र हेर्थे तर कथा राम्रोसँग पढ्दिनथे, तर कबड्डी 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 पछि भने आफू सिरियस भएको र चलचित्रमा अभिनय गर्नु अघि कथा पढ्नै पर्ने रहेछ भन्ने महसुस भएको पनि बताएका छन्।
गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम, गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम।
चलचित्र गोर्खेको दोस्रो गीत सार्वजनिक भएको छ। यसअघि चलचित्रमा समावेश पहिलो गीत सिन्की अचारलाई सार्वजनिक गरेको निर्माण टिमले चलचित्रको प्रचार प्रसारको क्रममा गाउँभरि हल्ला बोलिरहेको गीतलाई सार्वजनिक गरेको हो। निर्माता तीर्थ कोजु, हरि लामा र हरि थापाको निर्माणमा निर्मित चलचित्र गोर्खेलाई निर्देशक सन्तोष ढकालले निर्देशन गरेका छन्। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरेको उक्त गीतमा हरि लम्सालको शब्द सङ्गीत र गायक भूषण खतिवड़ाको स्वर रहेको छ। नृत्य निर्देशक शिव विकको नृत्य निर्देशनमा बनेको उक्त गीतको भिडियोमा कलाकार अर्जुन गुरुङ र एन्जल श्रेष्ठ लगायतका कलाकारहरूमाथि छायाङ्कन गरिएको छ। भिडियोलाई मित्र देव गुरुङले सम्पादन गरेका छन्। चलचित्र गोर्खेमा रविन्द्र प्रताप सेन, अञ्जली अधिकारी, अर्जुन गुरुङ, अस्मी लामा, अस्मिता श्रेष्ठ रानी, एन्जल श्रेष्ठ, सरोज तामाङ, साजन थापा मगर, बालदीप राई लगायतका कलाकारहरूको अभिनय रहेको छ।
साँचो मायालाई लाइरहन्छ सधैँ त गाह्रो। तिमी बिना मलाई बाँच्न गाह्रो, म बिना तिमीलाई हाँस्न साह्रो। दुनियाँले साँचो मायालाई लाइरहन्छ सधैँ त गाह्रो। भोलि बिहान भाले बासेपछि चौतारीमा आउनु, तिमीलाई चाहिने सबै कुराहरू पोको पारी ल्याउनु, तिमीलाई चाहिने सबै कुराहरू पोको पारी ल्याउनु। गामभरि हल्ला भो भागम सानी भागम, साह्रै नै बिल्ला भो भागम सानी भागम, भागम सानी भागम, भागम सानी भागम, भागम सानी भागम।
यति बेला नेपाली चलचित्रको बजारमा नायिका उपासना सिंह ठकुरीको चर्चा चलिरहेको छ। पहिलो चलचित्र क्याप्टेनमा स्टार नायक अनमोल केसीसँग डेब्यू गरेकी नायिका उपासनाको दोस्रो चलचित्र कबड्डी 3 आउँदो शुक्रबार असोज 3 गतेबाट प्रदर्शनमा आउँदैछ, जुन चलचित्रमा उनले अर्का स्टार नायक दयाहाङ राईसँग स्क्रिन सेयर गरेकी छिन्। पहिलो र दोस्रो चलचित्रमै स्टार नायकहरूको साथ त्यो पनि नेपाली चलचित्रको बजारमा चलेको ब्यानरका चलचित्रहरूमा अभिनय गरेपछि उनको चर्चा चुलिएको हो। अभिनय र सुन्दरताको कारण निकै प्रशंसा बटुलिरहेकी नायिका उपासनालाई यति बेला सम्भावना बोकेको नायिकाको रूपमा पनि नेपाली चलचित्रको बजारमा हेरिन थालिएको छ। यसै क्रममा नायिका उपासनाले करियरको सुरुवातमा नै अनमोलसँग स्क्रिन साझेदारी र चर्चित सिरिजमा काम गर्न पाउँदा आफूले गर्व महसुस गरेको बताएकी छिन्। उनले उक्त कुरा सोमबार राजधानीमा चलचित्र कबड्डी कबड्डी कबड्डीको निर्माण टिमले आयोजना गरेको एक पत्रकार भेटघाट कार्यक्रममा बताएकी हुन्। साथै उनले चलचित्र कबड्डी 3बाट आफूलाई अफर आउँदा सुरुमा विश्वास नै नलागेको पनि बताएकी छिन्। उनले मैले सोचेको कुरा पाएँ, कहिले कबड्डीको सिरिजमा काम गर्न पाउँछु भन्ने सोचेको पनि थिइनँ, त्यसमा म आफूलाई भाग्यमानी ठान्छु। साथै नायिका उपासनाले उक्त कार्यक्रममा निर्देशक रामबाबु गुरुङ निर्देशित चलचित्र कबड्डी कबड्डी कबड्डीमाथि दर्शकको निकै ठूलो अपेक्षा रहने हुनाले उक्त चलचित्रमा काम गर्दा आफूलाई निकै चुनौती महसुस भएको पनि बताएकी छिन्। चलचित्रमा नाम चलेका कलाकारहरूको अभिनय भएका कारण आफ्नो प्रस्तुति नराम्रो नहोस् भन्नेमा आफूले निकै सतर्क रहेर काम गरेको पनि बताएकी छिन्। साथै उनले आफ्नो तर्फबाट राम्रो काम गर्ने प्रयास गरेको पनि बताएकी छिन्। चलचित्रमा नायिका उपासना अभिनेता दयाहाङ राईको सोल्टिनीको भूमिकामा प्रस्तुत हुँदैछिन्। अभिनेता सौगात मल्लको ठूलो फ्यान रहेको बताउने नायिका उपासनाले चलचित्र कबड्डी 3मा सौगात मल्ल नहुने कुरा निर्देशक रामबाबु गुरुङले बताएपछि आफूमा केही निराशा छाएको पनि बताएकी छिन्। उनले म सौगात दाईको सबैभन्दा ठूलो फ्यान हुँ, यो चलचित्रमा उहाँसँग काम गर्न पाउँछु भन्ने लागेको थियो, तर उहाँ नहुने भन्ने थाहा पाएपछि केही निराश भएकी पनि बताएकी छिन्। नेपाली दर्शकहरूमाझ प्रतिष्ठित बनेको चलचित्र कबड्डी 3मा उपासना र दयाहाङ राईसँगै कर्मा शाक्य, विल्सन विक्रम राई, बुद्धि तामाङ, माउसे गुरुङ, विजय बराल, रिश्मा गुरुङ, कमलमणि नेपाल, अरुणा कार्की लगायतका कलाकारहरूको अभिनय रहेको छ। साथै चलचित्रको प्रचार प्रसारको क्रममा आयोजना गरिएको उक्त भेटघाट कार्यक्रममा चलचित्र क्याप्टेनमा अभिनेता अनमोल र चलचित्र कबड्डी कबड्डी कबड्डीमा अभिनेता दयाहाङ राई दुवैसँग काम गर्न पाउँदा आफूलाई सजिलो भएको पनि बताएकी छिन्। नायिका तथा निर्माती श्वेता खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटघाट गरेकी छिन्। साथै उक्त भेटघाट कार्यक्रममा नायिका श्वेता खड्काले प्रधानमन्त्री केपी शर्मा ओलीलाई आफ्नो पहलमा निर्माणाधीन माझी बस्तीको प्रगतिबारे पनि जानकारी गराएकी बताइएको छ। साथै नायिका श्वेता खड्कासँगको भेटपछि प्रधानमन्त्री ओलीले नायिका खड्काको कामको प्रशंसा गरेको पनि बताइएको छ। नायिका श्वेताले प्रधानमन्त्री ओलीसँगको भेटघाटको क्रममा लिएको एक तस्बिर सामाजिक सञ्जाल फेसबुकमा हाल्दै प्रधानमन्त्रीको प्रतिक्रियाबाट आफू उत्साहित भएको बताएकी छिन्। सामाजिक सञ्जाल फेसबुकमा नायिका श्वेताले लेखेकी छिन्, हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूसँग भेट्ने शुभ अवसर जुर्यो। भेटका अवसरमा सिन्धुपाल्चोकमा निर्माणाधीन एकीकृत नमुना माझी बस्तीको बारेमा कुरा भयो। भेटका क्रममा उहाँले प्रकट गर्नुभएको सकारात्मक विचार र दृढ इच्छाशक्ति देखेर म त दङ्ग भएँ। प्रधानमन्त्रीज्यूबाट प्राप्त हौसला र उत्साह रूपी ऊर्जाका शब्दहरूले म भित्र भिन्नै जाँगर थपिदिएको छ। 53 घर माझी परिवारका लागि एउटा सुन्दर बस्ती बनाउने यो अभियानमा तह, सबै तबका र सबै पक्षलाई जोड्ने मेरो प्रयास जारी छ। लौ न त राजनैतिक देश र अतिवादी सोचलाई पैतला मुनि कुल्चिएर सामाजिक विकासको पाटोमा हामी सबैले साझा पाइला चाल्ने कि भनेर लेखेकी छिन्। यतिबेला नेपाली चलचित्रको बजारमा दुई रियल जोडीको चर्चाले नेपाली मिडिया बेला बेलामा छाउने गरेको छ। ती जोडी हुन् अभिनेत्री प्रियंका कार्की, अभिनेता आयुष्मान देशराज जोशी र अर्को जोडी हो अभिनेता सौगात मल्ल र अभिनेत्री सृष्टि श्रेष्ठको। प्राय कलाकारहरू प्रेम सम्बन्ध बाहिर ल्याउन चाहँदैनन्, तर अभिनेत्री प्रियंका कार्की, अभिनेता आयुष्मान देशराज जोशी र अभिनेत्री सृष्टि श्रेष्ठ र अभिनेता सौगात मल्लले आफूहरूको प्रेमलाई कहिले लुकाएनन्। यी दुई जोडीहरू प्राय चलचित्रमा सँगसँगै काम गरिरहेका पनि छन्, तर यी दुई जोडीले आफूले अभिनय गर्ने चलचित्रमा एक अर्कालाई सिफारिस गर्ने गरेको चर्चा पनि बेला बेलामा चल्ने गरेको छ। विशेष गरी प्रियंकाले आयुष्मानलाई र सौगातले सृष्टिलाई, तर उनीहरू यो कुरालाई स्वीकार गर्न भने तयार छैनन्। नायिका प्रियंका र आयुष्मानले त सिफारिसको आधारमा नभई एउटै चलचित्रमा आफूहरू हुनु मेकरको नै रोजाइरहेको बताउने गरेका छन्। त्यसैगरी अभिनेता सौगात मल्लले पनि आफूले अभिनय गर्ने चलचित्रमा नायिकाको लागि नायिका सृष्टि श्रेष्ठलाई लिन निर्माता निर्देशकलाई दबाब दिने नगरेको बताएका छन्। समाचार स्रोतका अनुसार चलचित्र चपली हाइट 3 र चलचित्र राम राममा नायिका सृष्टि श्रेष्ठ नहुने भएपछि अभिनेता सौगातले उक्त चलचित्रहरूबाट हात झिकेको भन्ने समाचारहरू आइरहँदा सौगातले आफूले अहिलेसम्म कुनै पनि चलचित्रमा नायिकाको लागि सृष्टि श्रेष्ठलाई सिफारिस नगरेको बताएका छन्। चलचित्र मासुभात र चलचित्र पोइपरो कालेमा सँगै स्क्रिन साझेदारी गरिसकेका सौगातले आफूलाई अफर हुने चलचित्रका निर्माता निर्देशकले नै नायिकामा सृष्टि श्रेष्ठलाई लिने इच्छा व्यक्त गर्ने गरेको पनि बताएका छन्। उनले आफू अभिनय गर्ने मान्छे भएकोले नायिकाको लागि चलचित्रको निर्माण टिमलाई इन्टरफेयर गर्ने नगरेको पनि बताएका छन्। साथै उनले बजारमा आएको सबै हल्लामा सत्यता नरहेको पनि बताएका छन्। स्मरण रहोस्, अर्को वर्ष विवाह गर्ने सुरसारमा रहेका सौगात र सृष्टि चाँडै मधुसूदन भट्टराईको निर्देशनमा निर्माण हुन लागेको चलचित्रमा काम गर्दैछन्। चलचित्र लपन छपन 2 को पोस्टर सार्वजनिक भएको छ। चलचित्रको निर्माण टिमले सार्वजनिक गरेको उक्त पोस्टरमा अभिनेता द्वय सौगात मल्ल र अर्पण थापालाई भिन्न अवतारमा प्रस्तुत गरिएको छ। यस वर्षको महाशिवरात्रिमा प्रदर्शनमा आउन लागेको चलचित्रको उक्त पोस्टरमा अभिनेता अर्पणको हेयर स्टाइलले नेपाली दर्शकहरूको ध्यान खिच्न सक्ने पनि अनुमान लगाउन सकिन्छ। अघिल्लो चलचित्र लपन छपनमा पनि प्रमुख भूमिकामा देखिएका सौगात र अर्पण चलचित्र लपन छपन 2 मा भने नेगेटिभ रोलमा रहेको पनि बताइएको छ। साथै चलचित्रको प्रचार प्रसार गर्दै निर्माण टिम।